ब्यालेन्स मिडिया प्राइभेट लिमिटेडको प्रस्तुति गरे के हुन्न र, लिड टु चेन्ज नेपाल। सौन्दर्य हेर्न गएका मानिसहरू आफै त्यस क्षेत्रलाई कुरूप बनाउँदै फर्किन्थे। हजारौंले देखे तर वास्ता नगरिएको कुरा उनको नजरमा पर्छ र त आफैसँग प्रण गर्दछन् हिमाली भूभाग सरसफाइको।
नमस्ते, मेरो नाम राज। गत 8 सालदेखि म नेपालमा एउटा पथ प्रदर्शकको रूपमा चाहिँ काम गर्ने गर्थेँ, अहिले पनि गरिरहेको छु। अनि त्यसको दौरानमा चाहिँ हिमालमा जाने अब पर्वतारोही हुनसक्छ होइन, अब ट्रेकर्सहरू हुनसक्छ, उहाँहरूले खाएको कुराहरू चाहिँ अब डस्टबिनमा हाले पनि आखिर त्यही पहाडको वरिपरि नै फाल्ने हो। अनि अब हामी नेपालीहरू पनि कति घुम्न जानुहुन्छ होइन, अब खाएको कुरा जताभावी फाल्ने हाम्रो एउटा प्रविधि छ नि त हो। त्यस कारणले चाहिँ हिमालहरू चाहिँ एकदम कुरूप भएको अवस्था छ अहिले होइन। मलाई के लाग्यो भने ओहो, हामीले चाहिँ एकदमै हामी चाहिँ सुतिरहेको जस्तो, हामी युवाहरू चाहिँ सुतिरहेको जस्तो अवस्था देखेर चाहिँ म आफूलाई चेन्ज गरेँ, आफैबाट फोहोर टिप्न सुरु गरेँ। अनि त्यो अभियान चाहिँ अहिले आएर अलिकति ठुलो भएको छ। अब हिजोको दाँजोमा आज धेरै परिवर्तन भएको छ। हिमालमा पनि फोहोर जताभावी हामी त्यति देख्दैनौँ होइन। सबै मिलेर आफ्नो ठाउँ सरसफाइ गरौँ। अब लाग्छ मलाई चाहिँ गरे के हुन्न र। नमस्ते सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा। अहिले यो गरे के हुन्न र भन्ने एउटा प्रोग्राम छ। अनि अब हामीले यो यत्रो यत्रो कामहरू गरिरहेछौँ। अब एकैजनाले त केही पनि गर्न सक्दैन। आफ्नो ठाउँबाट हामीले सक्ने केही एउटा योगदान हामी नेपाललाई दिउँ। अनि अब आजै हामीले केही गऱ्यो भने भोलि हामीले त्यसको रिजल्ट पाउने हो। म त के भन्छु भने अहिले गर अहिले पाऊ भन्छु, तर यो अलिकति सम्भव नहुन सक्छ। त्यसैले चाहिँ आज केही गरौँ हामी सबै मिलेर भोलिको लागि भने चाहिँ हामीले एउटा एक्ट now for tomorrow क्याम्पेनहरू चलाइरहेछौँ। यो सबै पुरै प्रिभेन्सनको कामहरू हुन्छ यसमा। अनि अर्को चाहिँ अब let's clean up Nepal. तपाईँ अब एकदमै चाहिँ तपाईँ एकदमै यो नेपालको वातावरण सम्बन्धी एकदमै जान्न चाहनुहुन्छ, एकदमै केही गर्न चाहनुहुन्छ भने आउनुहोस् हामीसँग, सँगै मिलेर एउटा नेपाललाई एउटा सुन्दर ब्युटिफुल एउटा क्लिन भनेर चाहिँ हामी विश्वमा चिनाउँ। किनभने हाम्रो घरको प्रब्लम, हाम्रो देशको प्रब्लम विश्वमा यसरी नफैलाउँ। यो राम्रो छैन, यस्तो उस्तो फोहोर भनेर चाहिँ हामी नदेखाउँ। अझै पनि राम्रो राम्रो कुराहरू मात्रै गरेर चाहिँ राम्रो हुँदैछ भनेर चाहिँ यस्तो मेसेजहरू हामी फैलाउँ। अनि जो कसैले पनि अब आफ्नो गाउँघर, आफ्नो टोल, नदी नाला फोहोर, माउन्टेनहरू फोहोर भएको छ, त्यसलाई चाहिँ हामी सरसफाइ गरेर चाहिँ हामीले एउटा अरूलाई पनि इन्सपायर हुने कामहरू गरौँ। सो सबैलाई मिलेर चाहिँ सबै मिलेर हामी let's clean up Nepal भनेर चाहिँ हामी एउटा मेसेज लिएर हिँडौँ। Good morning, my friend.
Good morning, my friend.
Let's help Nepal.
Namaste. Our program for today, we just clockwise, just turn one time, and then we can go outside, and then 10 minutes we just clean up and just changing habits, just pick up the rubbish and put in the bins. So we collect, and then we show up our placards, and just we finish. Okay?
Our big helpers are here.
Hello.
Hello.
So my name is Kevin. I'm from the project My Green Trip, and nice to meet you everyone. It's nice to have much people to have these changing habits.
It's nice to see so much people to try to have a better world, and let's change our minds and to have a cleaner planet, not only Nepal but everywhere. And thank you for so much people to have here. And let's try to respect the nature and try to not put trash outside on the floor. So let's clean up Nepal together. Thank you.
So actually, the plan was why we did this today, because we met with Raj on the Annapurna circuit. He was collecting the trash, but he was in a time rush, so we didn't have time to help him back then. We changed the contacts and we said we will do this in Kathmandu or somewhere where we are together in Nepal. So we did today, 2 days ago the plan to do it today because it's a Saturday and more people have free, so free from school, free from work and so on. Thank you everybody very much for coming, and it's a very, very cool idea to clean Nepal and to help a bit Nepal to change the mindset and make it easier for them, for the living and for the future generation to have a clean Nepal. Very, very cool.
So first of all, I want to say thank you very much for everybody that you are here and that you spend your free time for that. It's very important. It's very important for Nepal. It's very important for all our world. I believe if everybody will start to do a little steps, our world will be much cleaner and we will have fresh air and our life will be much better. Thank you very much.
Ready for departure?
हामीले चाहिँ स्टार्ट चाहिँ अन्नपूर्णबाट गऱ्यौँ अनि अन्नपूर्ण बेस क्याम्प चाहिँ हामीले 5 पल्ट सरसफाइ गऱ्यौँ। त्यसमा हेल्प गर्ने चाहिँ अब फ्रान्स, मलेसिया, अब जापान होइन, तपाईँको अमेरिकादेखि लिएर विभिन्न देशहरूको स्पेनदेखि लिएर साथीहरूले चाहिँ हेल्प गर्नुभएको थियो। अनि त्यसपछि हामीले फेरि एभरेस्ट पनि सरसफाइ गऱ्यौँ। अनि एभरेस्ट चाहिँ हामी दुईपल्ट गऱ्यौँ, एकतालि माउन्ट एभरेस्ट बेस क्याम्प कालोपत्थर होइन, अनि एकचोटि चाहिँ हामीले यो गोक्यो लेक भ्याली त्यो पनि हामी सरसफाइ गऱ्यौँ। अनि अर्को चाहिँ लाङटाङ सरसफाइ गऱ्यौँ हामीले 12 दिनको पुरै तामाङ हेरिटेजदेखि लाङटाङसम्म। अनि अर्को चाहिँ लाइक हामीले लोवर मुस्ताङ पनि गऱ्यौँ, अप्पर मुस्ताङ लगभग हामीले 180 किलोमिटर हामीले त्यस्तै 12 दिन लगाएर सरसफाइ गरेका थियौँ। एकदमै धेरै फोहोर थियो त्यहाँ पनि। अनि रिसेन्टली हामीले तिलिचो क्लिनअप पनि गरेका थियौँ, त्यहाँ पनि अब एकदमै फोहोर थियो।
काठमाडौँमा चाहिँ हामीले अहिलेसम्म 4वटा इभेन्टहरू गऱ्यौँ होइन। 4वटा इभेन्टमा चाहिँ लाइक अहिले चाहिँ प्रायः जस्तो हामीले चाहिँ कस्तो खालको ठाउँमा चाहिँ गर्नुपर्छ भनेर एउटा इनिसिएटिभ के लिएको छ भने अलिकति ओल्ड हेरिटेज साइटहरू जहाँ चाहिँ अब विदेशी साथीहरू बढी जानुहुन्छ नि त होइन, जहाँ चाहिँ हामीलाई के लाग्छ भने अब जहाँ जहाँ उहाँहरू जानुहुन्छ नेपालको बारेमा चाहिँ सकेसम्म फोहोर नदेखाउँ, जहाँ अब लाइक जाने भने उहाँहरू त माउन्टेन कि चाहिँ अब ओल्ड हेरिटेज साइटहरू लाइक काहीँ टेम्पलहरू छ, काहीँ त्यस्तै अलिकति मोनुमेन्ट भएको ठाउँतिर चाहिँ उहाँहरू जानुहुन्छ। त्यस कारणले चाहिँ त्यस्तो ठाउँहरू चाहिँ हामीले अलि सफा देखाउन सक्यो भने अझै राम्रो खालको मेसेज जान्छ नि त बाहिर होइन, ओहो सफा रहेछ ए भन्नेको खालको मेसेज जान्छ नि त। त्यस कारणले चाहिँ हामीले सुरुमा काठमाडौँ दरबार स्क्वायरदेखि काठमाडौँ दरबार स्क्वायर हुन्छ नि हाम्रो यहाँ बसन्तपुरदेखि चाहिँ ठमेलसम्म त्यो सुरुको क्लिनअप हो। अनि त्यसपछि फेरि हामीले पशुपति सरसफाइ अनि त्यहाँबाट तपाईँको स्वयम्भू अनि त्यसपछि बौद्ध अनि त्यसपछि दरबार ठमेलदेखि दरबार जहाँ जहाँ अलिकति टुरिस्टको बाहुल्य बढी हुन्छ त्यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ अलिकति क्लिन देखाउन खोजिरहेछौँ, टुरिस्ट अलिकति बढी एट्र्याक्सन गराउनुको लागि। किनभने अब त्यस्तो ठाउँहरू पनि फोहोर भइदियो भने चाहिँ अलिकति झन् मेसेज त नराम्रो जान्छ नि त है। पहिला चाहिँ त्यस्तो ठाउँमा अब नेपालीहरू पनि बढी जान्छ होइन, विदेशीहरू पनि बढी जान्छ। अनि लाइक अब हाम्रो काम के भइरहेछ भनेर त अब सम्पूर्ण नेपाली दाजुभाइहरूले पनि देख्न पर्यो होइन। त्यस कारण त्यो मेसेज चाहिँ जति फैल्यो उति राम्रो हुन्छ, अलिकति चाँडै नेपाल परिवर्तन हुन्छ भनेर चाहिँ त्यस्तो ठाउँहरू चाहिँ क्लिनअप गर्दै हिँडेका छौँ। अनि अर्को चाहिँ हामीले स्कुलहरूमा पनि यो इनिसिएटिभ गरिरहेको छौँ। धामपुसमा गयौँ अनि सिन्धुपाल्चोक स्कुलहरूमा गयौँ, त्यहाँ गएर चाहिँ यस्तो यस्तो हो, यस्तो गर्नुपर्छ, लाइक हामीले जताततै फाल्नु हुँदैन भनेर त्यस्तो खालको मेसेजहरू हामीले गरिरहेछौँ। अनि अर्को चाहिँ अब नेक्स्ट स्टेपमा नि हामीले अब सकेसम्म त्यस्तै खालको इनिसिएटिभ गरौँ मिलेर, अलिकति अरू अरू सङ्घ संस्थाहरू हुनसक्छ होइन, कुनै अब कलेजहरू हुनसक्छ, स्कुलहरू हुनसक्छ, मिलेर सरसफाइ गर्ने अझै पनि हाम्रो प्लान छ। अझै ठुलो बनाऊँ, अब सरसफाइ अभियानलाई अझै बृहत रूप लिएर चाहिँ अगाडि बढौँ भन्ने एउटा कन्सेप्ट छ। Thank you once again very much, and thank you very much for you also and for our foreign friends, because you are came from all over, across the lots of countries, so to clean our Nepal.
Okay.
Thank you very much for you and for
You're welcome.
It was our pleasure.
friends, for friends, for Russia.
Nice to see so much people that do this.
So thank you very much for your great help. Okay, so yeah, we will count your each and every effort will count to when we see our Nepal is clean. So it's really pleasure to.
Bye-bye.
See you on at Blackwater, huh? Please visit once Blackwater.
Okay, thank you very much. So this is after 1 hour of work, what we collected on two streets and in the Buddha Stupa. That's a World UNESCO Heritage. Bravo, bravo, very good.
Oh, thank you very much.
Was very nice.
Because of you, because of all our beautiful friends who think Nepal should be clean
Yes, was a very good idea.
now, not later. अब कसैले इन्सपायर्ड गरेर इन्सपायर्ड भएको चाहिँ होइन, वास्तवमा मेरो आफ्नो देशको एउटा स्थिति, एउटा यो अहिले जे जति भइरहेको फोहोर मैला, यो दिनदुखीहरू सहयोग गर्ने होइन, अब यस्तो अब सबै कुरा चाहिँ यो देख्दाखेरि चाहिँ आफै त्यो देख्दाखेरि चाहिँ आफै पनि इन्सपायर्ड भएको होइन। अनि एउटा कुरा चाहिँ अब म पनि अब गरिब परिवारमै जन्मेको कारणले पनि त्यो कुरा मलाई त्यो मनमा भइरह्यो, अझै पनि छ।
अनि त्यस कारणले चाहिँ मलाई यो ठाउँमा चाहिँ अलिकति यस्तो गर्नुपर्छ है आफ्नो देशको लागि चाहिँ, लाइक अब अरू जस्तो होइन, खालि बोलेर सरकारलाई चाहिँ अलिकति ब्लेम गरेर यस्तो हो सरकार उस्तो हो भनेर जस हामी एभ्रिडे यस्तो कुरा गर्छौँ नि त, जस सरकारप्रति नराम्रो कुराहरू गर्छौँ नि त, त्योभन्दा नि बरु आफैबाट चाहिँ केही गरौँ, आफ्नो देशको लागि केही दिउँ, योगदान केही दिउँ भन्ने हिसाबले चाहिँ लाइक मलाई त्यस्तो खालको इन्सपायर आफैमा भएँ। अनि त्यस कारणले चाहिँ मैले त्यो स्टार्ट गरेँ। धेरै ठाउँमा हामीले अहिले लगभग 20 ठाउँमा जति हामीले सरसफाइ अभियानहरू गरेका छौँ। लाइक नदी सरसफाइदेखि लिएर अब हाम्रो रुखहरू रोप्ने होइन, तपाईँको नदी सरसफाइ गर्ने, माउन्टेन सरसफाइ गर्ने, यस्तो कामहरू हामीले गरिरहेछौँ। अब हामी तपाईँको नेपाल छोडेर अरू देश लाइक थाइल्यान्ड, तपाईँको स्विजरल्यान्ड जस्तो ठाउँमा गएर पनि हामीले सरसफाइ अभियानको एउटा त्यो कार्यक्रम हामीले त्यहाँ गरेका थियौँ। ल नेपाललाई सम्झेर चाहिँ यस्तो खालको एउटा इनिसिएटिभ गरौँ भने, किनभने त फोहोर भन्ने कुरो त नेपालमा मात्रै छैन होइन, विश्वभरि फोहोर भइरहेछ। फोहोर हामीले अब त्यो राम्रोसँग व्यवस्थापन अझै पनि गर्न सकेका छैन, हामीले देख्न सक्छौँ। त्यस कारणले चाहिँ हामीले बढी जस्तो चाहिँ माउन्टेन सरसफाइ किन गरेको भन्दाखेरि तपाईँलाई भन्नुपर्दा अब विदेशीहरू नेपाल आउनुहुन्छ होइन, सबसे बढी जाने भने कता त भनेपछि माउन्टेनमा जाने हो होइन। अनिखेर यहाँ पनि सिटीमा जाँदाखेरि भद्रगोल देख्छ होइन, जताभावी फोहोर, नदीनाला त्यत्तिकै गनाउने, त्यत्तिकै जताभावी फालेको, अब बाटोमा हिँड्दा त्यत्तिकै फोहोर छ भनेपछि अब काठमाडौँ सहर त यतिकै फोहोर भएर चाहिँ त भनेर चाहिँ विश्वमा त्यस्तो चिनिएको छ नि त, नेपाल एकदमै दुर्गन्धित, एकदमै डस्टम्यान्डु समथिङ भनेर चाहिँ यस्तो चिनिएको छ। तर अब हामीले चाहिँ कस्तो खालको चाहिँ काम गर्नुपर्छ त आफ्नो नेपालको लागि चाहिँ विश्वमा यस्तो हो है नेपाल भनेर चाहिँ राम्रो खालको कुरा त चिनाउने हो नि होइन, नराम्रो कुरा चाहिँ बढी चिन्यो भने चाहिँ त्यो त हाम्रो देशको लागि त राम्रो भएन होइन, जो कसैलाई पनि राम्रो भएन, हामी अब पर्सनल्ली पनि हेर्न जाँदा पनि त्यो राम्रो भएन। त्यस कारणले चाहिँ मैले के सोचेँ, माउन्टेन मैले एउटा सानो एउटा इनिसिएटिभ मैले स्टार्ट गरेँ भने अब लाग्छ अबको भोलिको पिँढीहरू चाहिँ चेन्ज हुनेछ होइन भने त्यस कारणले चाहिँ माउन्टेन सरसफाइतिर लागेँ। किनभने काठमाडौँ फोहोर भन्ने साथै विदेश साथीहरू चाहिँ अब माउन्टेन जानुहुन्छ, माउन्टेनमा त्यत्तिकै फोहोर देखाए त ओहो हाम्रो नेपालीहरूको त सेन्स रहन्छ है, यो घरमा भएको प्रब्लम चाहिँ हामी चाहिँ विश्वमा पो देखाइरहेको छ भन्ने त्यस्तो खालको फिल ममा आएको कारणले चाहिँ म पनि अब ट्रेकिङ गाइड गर्ने होइन, जहिले पनि माउन्टेन जाँदाखेरि फोहोरहरू देख्थेँ मैले, जताभावी फोहोर देख्दाखेरि चाहिँ मलाई के फिल भयो, अब यस्तै त हो नि, अब नेपाल चाहिँ अब यस्तै हो, हामी यस्तै छौँ, खान्छौँ, हामी फाल्छौँ भन्ने एउटा हाम्रो कन्सेप्ट अझै पनि त्यो माइन्डमा छ, अझै पनि जनमानसमा अझै पनि त्यो छ। त्यस कारणले चाहिँ अब मैबाट स्टार्ट गर्छु, किनभने चेन्ज भन्ने कुरा चाहिँ लाइक अरूबाट सिक्ने भन्दा नि आफैबाट चाहिँ त्यो कुरा हामीले स्टार्ट गऱ्यौँ भने मलाई लाग्छ भोलिको दिन हामी अझै सुन्दर, अझै राम्रो, अझै क्लिन देख्न सक्छौँ। यस्तो चाहिँ छ हाम्रो एक्ट now for tomorrow क्याम्पेनको चाहिँ एउटा छुट्टै छुट्टै आफ्नो आफ्नो ठाउँमा एउटा प्रिभेन्सनको कामहरू, लाइक अघि नै भने मैले रियुजेबल सेनिटरी प्याडको बारेमा, अनि एउटा चाहिँ ओरल हाइजिनको बारेमा, अर्को चाहिँ एउटा अब everyone deserve clean water होइन। त्यो चाहिँ अब किन यस्तो गर्नुपर्छ भन्दाखेरि हाम्रो नेपालमा चाहिँ अब इभन यो काठमाडौँमा पनि हामी चाहिँ खानेपानी चाहिँ अब डाइरेक्टली जारमा किनेर खाएर हुन्छौँ, डाइरेक्टली धाराको पानी आइरहेको हुन्छ, त्यसलाई फिल्टर नगरिकन खाने हाम्रो प्रचलन पनि छ। अझै पनि कति अब यो हाम्रो ठमेलमा ठाउँमा भनौँ न हाम्रो काठमाडौँ वरिपरि अब हामीलाई त थाहा छैन कस्तो ठाउँबाट पानी आउँछ, कस्तो ठाउँमा पानी बनिरहेको हुन्छ भन्ने कुरो हामीलाई थाहा हुँदैन। तर हामीले न्युजमा देखिरहेको हुन्छौँ, ए पानी यस्तो यो राम्रो रहन्छ, यसलाई चाहिँ सिलबन्दी गर्यो भन्ने कुराहरू हामी सुनिरहेको हुन्छौँ। मिनरल वाटर धरी त सफा छैन है भनेर चाहिँ त्यस्तो खालको न्युजहरू हामी सुनिरहेको हुन्छौँ। त्यसैले चाहिँ अब सहरको कुरा छोडेर चाहिँ हामी गाउँतिर जाउँ न त होइन। गाउँतिर त मान्छेहरू किनभने अब सफाइ छ भन्ने कुरो धारणा अझै पनि छ। अब प्रायः जसो ठाउँमा चाहिँ अब नदीनालाहरू सफाइ छ, तर अब अहिले त अब सम्पूर्ण अब नदीनाला धाराहरू चाहिँ फोहोर हुँदैछ पोल्युसनको कारणले चाहिँ होइन। अब हामी जताभावी खाने, जताभावी फाल्ने, जताभावी दिशा गर्ने, गाईबस्तुहरू जताभावी हुने कारणले चाहिँ त्यो फोहोर पानीहरू फोहोर भइरहेछ, पानीको स्रोतहरू एकदम फोहोर भइरहेको कारणले चाहिँ अब हामीलाई चाहिँ रोगहरू धेरै कुरा लागिरहन्छ नि त होइन। अब म्याक्सिमम् रोग लाग्ने भनेको त पानीको कारणबाट हो। अनि पानी नै सफा छैन भने चाहिँ हाम्रो त अब यो शरीर त राम्रो हुँदैन होइन, स्वास्थ्य राम्रो हुँदैन। त्यस कारणले चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूले चाहिँ अब फिल्टर गरेको पानी मात्रै खानुपर्छ है।
भने चाहिँ एउटा त्यो खालको एउटा म्यासेजको लागि चाहिँ हामीले अब स्कुलहरूमा जाने अनि कम्युनिटीमा जाने हैन, गएर चाहिँ ल है अब पानी चाहिँ फिल्टर गरेर खानुपर्छ। जे जस्तै अब तपाईँले ठुलो खालको मेसिनहरू किन्न सकेन, फिल्टर किन्न सकेन भने पनि सानोतिनो फिल्टरहरू पनि किनेर पनि तपाईँहरूले पानी चाहिँ फिल्टर गरेर खान सक्नुहुन्छ। या फिल्टर गर्ने त्यस्तो कुनै माध्यम छैन भने लाइक हामीले बोइल गरेर पनि खान सकिन्छ हैन। त्यस्तो खालको एउटा इनिसिएटिभ लिएर हामी हिँडिरहेछौँ। अनि अब जे होस् म्यासेज राम्रै भइरहेछ, अलिकति त्यसको इम्प्याक्ट कस्तो परेछ भने हामी फेरि बुझ्छौँ। अनि लगभग अहिले हामीले चाहिँ 5वटा स्कुलमा गरिसकेका छौँ हैन। अनि अब अझै पनि अब कम्युनिटीमा गएर चाहिँ त्यो फिल्टरहरू प्रत्येक घर दैलोमा चाहिँ गएर फिल्टर चाहिँ पानी फिल्टर गरेर खानुपर्छ है, आफ्नो स्वास्थ्यको लागि। भोलि चाहिँ कुनै पनि रोग लाग्दैन पानी तपाईँले सफा खानु भएको छ भने त्यस्तो खालको मेसेज चाहिँ हामीले त्यहाँ दिँदै हिँडेका छौँ। हामीले चाहिँ फिल्टर पनि प्रोभाइड गर्छौँ। हामी rotary club, Jawalakhel rotary club पनि यसमा सामेल छ। अनि यसमा विदेशी साथीहरू, मेरो अमेरिकामा साथी छ, उहाँ साथीले पनि अब फिल्टरहरू प्रोभाइड गरिरहनु भएको छ होइन। किनभने म त अब अवश्य नै किन्न सक्दिनँ। मेरो चाहिँ एउटा कन्सेप्ट के छ भन्दाखेरि मैले केही दिन नसके पनि मैले कनेक्सन गराउन सक्छु नि त होइन। जस म बोल्न सक्छु, मैले बोलेको कुराहरू उहाँलाई विश्वास लाग्छ, मेरो काम राम्रो लाग्छ, हामीले गरेको कामहरू राम्रो छ भने चाहिँ अवश्य नै कोही साथीहरूले चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ। त्यो सहयोग चाहिँ डाइरेक्टली जस्ट कम्युनिटी स्कुलमा जाओस् भनेर चाहिँ त्यस्तो खालको एउटा क्लिन वाटर पिउनु एकदमै जरुरत छ हाम्रो स्वास्थ्यको लागि भनेर चाहिँ त्यो एउटा त्यो मेसेज चाहिँ हामीले फैलाउँदछौँ। अर्को एउटा चाहिँ लाइक हामीले ह्यान्ड वास, अब हाम्रो एउटा कस्तो छ भने हेल्थलाई हामी अझै पनि धेरै पछाडि सोच्छौँ। हेल्थ पहिला कुरा हो नि त होइन। तर हामी जताभावी जान्छौँ, टोयलेट जान्छौँ, अब त्यति हामी हात पनि धुँदैनौँ। बच्चाहरू अब के गरिरहेछ, के छोइरहेछ, अब जे भेट्या दिइरहेको हुन्छ, मुवा बुवाहरूले पनि जे जे दिइरहेको हुन्छ हातमा दिएर खाने होइन। हातले हाम्रो नेपालमा चाहिँ लाइक हातले खाने बानी छ नि त, जे पनि राम्रोसँग नङ पनि काटेको हुँदैन होइन, राम्रोसँग साबुन पानीले पनि धोया हुँदैन। सो के के कहाँ छोएर आएको हुन्छ। अब ठुलोकै कुरा गर्दा त हामी अब टोयलेट गयो यताउता गयो भने त हामी सफा नगरिकन प्वाक्क हातले खाने बानी छ हाम्रो होइन। भनेपछि हात धुने हाम्रो चलन त्यति राम्रो कन्सेप्ट अझै दिमागमा बसिएको छैन। त्यस कारणले चाहिँ स्कुलहरूमै हो, अब एभ्रिथिङ स्टार्ट फ्रम स्कुल होइन। तर पहिलो एजुकेसन दिने भनेर के त आमा बुवाहरू हो। तर हामीले चाहिँ स्कुलबाट स्टार्ट गरे हो। अब स्कुलबाट स्टार्ट भन्न साथै अब आमा बुवाले चाहिँ केही गर्नु पर्दैन, सबै टिचरले सिकाउँछ भन्ने त होइन नि त। आमा बुवाले पनि जान्न एकदम जरुरी छ भनेर चाहिँ हाम्रो यो चाहिँ स्कुल कम्युनिटी सँगै बसेर यस्तो खालको एउटा ह्यान्ड वासको एउटा अवेरनेसको कामहरू पनि भइरहेछ, गरि पनि रहेछौँ होइन। अब अझै पनि भविष्यमा पनि गर्ने नै छौँ। सो सबै मिलेर चाहिँ अब क्लिन कुरा खानु पऱ्यो, क्लिन गर्नु पऱ्यो, सबै कुरा क्लिन हुनु पऱ्यो होइन। हेल्थ क्लिन हुनलाई आफू दिमाग क्लिन हुनु पऱ्यो। दिमाग क्लिन हुनलाई अब सबै कुरा चाहिँ अब एजुकेसनदेखि लिएर अनि सबैजना मिलेर चाहिँ हामीले अब नेपाललाई सुन्दर बनाऊँ, अझै राम्रो भनेर चाहिँ क्लिन भनेर चाहिँ हाम्रो विश्वमा चिनाउँ, अझै हाम्रो विदेश साथीहरूलाई एट्र्याक्सन गरौँ। अब किन भन्दाखेरि जति विदेश साथीहरू हामी नेपाल भित्राउन सक्छौँ, हामी उति नै राम्रो कामहरू गरेर, राम्रो व्यवसायहरू गरेर हामी नेपाललाई अझै उन्नतितिर हामी अगाडि बढ्न सक्छौँ। अब आजको दिनबाट चाहिँ हामी आफैबाट चेन्ज गरौँ। सरकारलाई चाहिँ हामीले कहिले पनि कम्प्लेन नगरौँ, किन भन्दाखेरि सरकार यस्तै छ, तर हामीले चाहिँ कम्प्लेन गरेर मात्रै सरकार चेन्ज हुने होइन। चेन्ज भनेको आफैबाट हुने हो। सो आफैले चेन्ज गरौँ। अनि तपाईँलाई एकदम इन्ट्रेस्ट लाग्यो भने प्लिज आउनुहोस्, हामीलाई सानो हेल्प गर्नुहोस्, किनभने हाम्रो सानो ग्रुप हो तर हामी ठुलो होइन। अनि हामी सबै मिलेर सानोलाई नै ठुलो बनाउने हो। So thank you very much for your precious time.
कहिलेकाहीँ यस्ता व्यक्ति जन्मन्छन् जसले हजारौं बाधा व्यवधानलाई आत्मसात गर्दै आफ्नो अद्भुत क्षमताबाट दुनियाँलाई चकित पार्ने गर्दछन्।
जसले कुनै काम गर्न सक्दैन उसले विभिन्न बहाना गर्दै आफ्नो लक्ष्यबाट पछि हट्ने परिपाटी हाम्रो समाजमा व्याप्त छ। तर यही समाजमा यस्ता व्यक्तिहरू पनि छन्, खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै दिनेश जुनसुकै काम गर्न पनि तत्पर हुन्छन्। यस्ता व्यक्तिलाई भोक प्यासको मतलब हुँदैन, केवल मतलब हुन्छ कसरी देशको छवि विश्व सामु उच्च बनाउने। उनी हुन् पार्कर दिनेश सुनार।
ब्यालेन्स मिडिया प्राइभेट लिमिटेडको प्रस्तुति गरे के हुन्न र, लिड टु चेन्ज नेपाल।